मेरो नाम गंगा प्रसाद आचार्य हो। मेरो जन्म उदयपुर रामपुर ठोक्सिला वार्ड नम्बर 6 थियो। अनि म एउटा बाहुन परिवार कास्टबाट चाहिँ जन्मेको हुनाले मैले परमेश्वरलाई कहिले पनि जानेको थिइनँ। विगतमा यो 9 वर्ष पहिला चाहिँ म एउटा हिन्दू परिवारको एउटा पुजारी परिवारको एउटा बाहुन परिवारबाट हुर्केको एउटा छोरा थिएँ। अनि म त्यसै गरी विदेश पनि गएँ। अनि म धेरै सानैदेखि म बाहिरै बस्छु, जस्तै अहिले बम्बई पुनामा बस्छु। अनि मैले परमेश्वरलाई पाउने मौका चाहिँ मेरो श्रीमतीबाट पाएँ। मेरो श्रीमती धेरै बिमारी हुनुहुन्थ्यो। अनि मेरो श्रीमतीलाई चाहिँ एकदम बिमारी भन्दा पनि आधा साइड प्यारालाइसिस जस्तो। मैले धेरै धामी झाँक्री, साईबाबा, सिँढी, भीमशङ्कर अनि धेरै पूजापाठ, धेरै तन्त्र मन्त्र टुनामुनाहरू अगाडि पछाडि म एउटा धामी झाँक्रीको अगाडि पछाडि हिँड्ने व्यक्ति पनि थिएँ। अनि मलाई यो सबै उँधौली उँभौली एउटा हिन्दूको संस्कारबाट हुर्केर आएका चिजहरू, पूजापाठहरू सबै कुराहरूमा म एउटा रोमलिएको व्यक्ति थिएँ। अनि विगत यी दिनहरूमा यसरी जिन्दगीमा घटनाहरू घट्दै गए, मलाई थाहा थिएन। मलाई त के थाहा र, अब म एउटा हिन्दू संस्कारबाट हुर्किएको मान्छे, मलाई यो क्रिस्चियनमा र मेरो सम्बन्धमा केही लिनदेन थिएन। तर प्रभु दयालु हुनुहुँदो रहेछ, प्रभु महान हुनुहुँदो रहेछ। परमेश्वरको वचनले भनेको छ, पृथ्वी हुनुभन्दा पहिला, आकाश हुनुभन्दा पहिला, यो संसार सृष्टि हुनुभन्दा पहिला चाहिँ मनुष्य स्वर्गमा पितासँग हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ आफ्नो स्वरूपले चाहिँ मनुष्यलाई बनाउनु भयो भनेर उत्पत्तिमा भनेको छ। धेरै कुराहरू छन्, तर पनि मैले केही तपाईँहरू दर्शकहरूको सामने चाहिँ आज म एउटा केही कुराहरू मेरो गवाही साक्षीहरू बताउन चाहँदैछु कि साँच्चै नै परमेश्वर अति महान हुनुहुँदो रहेछ। किनकि म ती दिनहरूमा धेरै लडेको थिएँ, धेरै दुःख परेको थिएँ। म एउटा धार्मिक व्यक्ति थिएँ, हिन्दुस्तानको एउटा पुजारी व्यक्ति थिएँ। अनि मेरो परिवारमा भजन कीर्तन गरेर, राधेश्याम भजन कीर्तन गरेर चाहिँ आमाहरू हिँड्नुहुन्थ्यो मन्दिरहरू। अब म बम्बईमा बस्दाखेरि आमाले भन्नुहुन्थ्यो, नानी म भजन यसरी राधेश्याम लिएँ त हो मैले, जस्तै चताराबाट चाहिँ बालसन्तबाट चाहिँ भन्दाखेरि मैले मर्ने टाइममा आमा राम्रो कुरा हो, लिनुहोस्, तपाईँलाई पैसा चाहिन्छ भने म पठाइदिन्छु भन्थेँ। अनि मन्दिरहरू बनाउँदाखेरि पैसा, अनि हामी पनि, म पनि विदेशबाट अथवा कहीँबाट पनि म घरमा जाँदाखेरि भजन कीर्तन गरेर हिँड्थेँ साथीहरूसँग। तर मैले अहिले बाइबल पढेर सबै कुराहरू व्यर्थ लाग्यो, सबै कुराहरू चाहिँ बेकार लाग्यो। किन भन्दाखेरि बाइबलमा उपदेशको वचन भने सबै कुराहरू व्यर्थ छ, जो आकाशमुनि छ, जो पृथ्वीमाथि। अहिले म परमेश्वरलाई चिन्ने चाहिँ विशेष गरी मेरो श्रीमतीले हो। म मेरो परमेश्वरलाई त लाखौँ धन्यवाद दिन्छु र मेरो श्रीमतीलाई पनि म धन्यवाद दिन्छु, जहाँ कि म नर्कको त्यो गन्दगी चिजहरू अनि यस हिन्दुस्तानमा एउटा मोलिएको त्यो खराब रिलेसनबाट चाहिँ म बाहिर निकाल्ने चाहिँ परमेश्वरले मलाई एउटा अवसर दिनुभयो। साँच्चै नै म प्रभुलाई हृदयबाट धन्यवाद दिन्छु। आज जसरी मैले परमेश्वरसँग भिज्दैछु, जसरी मैले परमेश्वरसँग डुब्दैछु, जसरी मैले ती बाइबलका कुराहरू चाहिँ सुन्दैछु, तर म तपाईँहरूलाई भन्छु, कुनै पनि धर्मशास्त्रमा यस्तो कुराहरू लेखेको छ, कुनै पनि धर्मशास्त्रमा यस्ता कुराहरू लेखेर तपाईँहरूको सामुने धर्म जातहरूमा दबिएकाहरूको सामने लेखिएको छ, तर त्यो कुराहरू चाहिँ बुझ्नलाई तपाईँहरूले बुझ्न सक्नुभएको छैन। मैले यसरी बुझेँ, हिन्दूमा पनि छ, बुद्धमा पनि छ, मुसलमानमा पनि छ, क्रिस्चियनमा पनि छ। तर जब चोट पर्छ नि त्यतिखेर चाहिँ त्यो व्यक्तिलाई थाहा हुन्छ डक्टरको पास जानुपर्छ भनेर। त्यही भएर जब यीशु मसीहको पास जो व्यक्ति जान्छ त्यो पवित्र आत्माले चाहिँ स्वर्गीय भाषाहरू सिकाउँछ र स्वर्गीय राज्यको बाटो देखाउँछ। मैले आज ती कुराहरू जानेर म तपाईँहरूको सामने के मेरो गवाही साक्षी बाँडिदिँदैछु। लगातार वचनद्वारा पनि म बोलिदिनेछु, किनकि आज म असल दास बनाएर मलाई प्रभुले ग्रहण पनि गर्नुभएको छ, मलाई परमेश्वरको आत्माबाट चलाउनु भएको छ। मैले ती दिनहरूलाई सम्झिने भने मेरो हृदय अहिले पनि रुएर आउँछ र छ्या छ्या हुन्छ। बेकार छन् ती धर्म जातहरू, बेकार छन् ती कुनै पनि धर्मका भाषा खोज्नेहरू मनुष्य, तिनको लागि नर्क छ। हकिकत हरेक मान्छेहरूले भन्छ नर्क छ, स्वर्ग छ, हकिकत छ, हकिकत छ। जसले परमेश्वरको आत्मालाई पाउँछ त्यसले स्वर्गीय राज्यलाई देख्छ। जसले परमेश्वरको आत्मालाई इन्कार गर्छ त्यसले नर्कको भागीदारमा, नर्कको एउटा आगोको दन्केको र दुःख किरा र नर्कका नराम्रा ती गन्दकीहरूमा चाहिँ मृत्युमा चाहिँ डुबिरहेको हुन्छ, त्यसले मृत्यु पनि पाउँदैन। मृत्यु छैन मान्छेको लागि। मान्छेले सोच्छ म मरेर एक दिन जान्छु, यस्तो हुन्छ उस्तो हुन्छ, बेकार हो। किन भन्दाखेरि म त्यो दिनहरूमा यस्तो तडपेको थिएँ। मैले क्रिस्चियन धर्म लिएको होइन, म चर्चमा गएको होइन, तर जब मलाई यति दुःख परेको थियो, डक्टर धामी झाँक्री, म बौला जस्तो भएर हिँडेको थिएँ, म मर्नुलाई रक्सी जाँड, म मृत्युको पछाडि परेको थिएँ। मलाई त्यसको लागि राम्रो लाग्थ्यो, किनकि मैले परमेश्वरलाई चिनेको थिइनँ। तर बाइबलले मलाई आज यो कुराहरू सुनाउनु भयो, परमेश्वरले यसरी सिकाउनु भयो, बोल्नुभयो, धार्मिकताको खोज गरिस् भने ती चिजहरू तेरो साथमा र तेरो मुखमा छ, तेरो पाइलामा छ भन्नुभयो। धार्मिकताको खोज गर्नेहरू अनि माग्नेहरूको लागि अनि खोज्नेहरूको लागि ती परमेश्वरले स्वर्गबाट दिनुहुँदो रहेछ। बाइबलमा यस्तो कुराहरू भेटेँ। तर एउटा बालक बच्चा जस्तो भएर मेरो पास आइज, म तँलाई अँगालेर चलाउँछु। साँच्चै नै जब मैले परमेश्वरलाई यी कुराहरू देखेँ, मैले रक्सी जाँड चुरोट खैनी झगडा मारामारी, मैले रक्सी खाएर पनि परमेश्वरलाई ग्रहण गरेर पनि रक्सी खाएर सुतेको मान्छे मलाई बेडबाट उठाएर त्यो दिनदेखि सुपारी सन्मुखमा खान दिनु भएन। यही नराम्रो चिजहरू खोइ मेरो बाउ बाजेले, मैले धर्मले भनेको होइन, खोइ मेरो आमाले घन्टी बजाएका दिन रातहरू ती दिनहरू, खोइ मेरा बाउ बाजेले पूजापाठ गरेका ती 32-33 करोड भगवानहरू कहाँ थिए? जब मलाई दुःख पर्यो, जब म बहुलाएँ, जब म धतुरो खाएँ, एउटा पागल सरी हिँडेँ, रुए तडपे, मैले एउटा नेपालमा टेकेर म नेपालमा आउँछु भनेर सोचेको थिइनँ, मैले माया मारेको थिएँ। खोइ मेरो आमाको प्रेम, खोइ मेरो दाजुभाइको प्रेम, खोइ मेरो आफन्तको प्रेम। तर मान्छेले मान्छेलाई चिन्दैन, मान्छेले जनावरलाई चिनेर अँगाल्छ र आफूले खाएको भोजन खुवाउँछ, तर आफूले सुतेको बेडमा सुताउँछ। त्यति बेकार र त्यति हो। बाइबलले भनेको छ, मान्छे जस्तो खत्तम कोही छैन। जो मान्छेभित्र दुष्ट छ नि, मेरो आमाले घन्टी बजाएको दुष्ट, मेरो बाउले घन्टी बजाएको, हामीलाई त्यो धर्ममा हुर्काएको दुष्ट, खोइ त्यो जस्तो नर्क र त्यो जस्तो स्वर्ग, त्यो जस्तो नर्क र त्यो जस्तो तुच्छ केही छैन। एउटै स्वर्ग छ, उद्धार र मुक्ति। क्रिस्चियन धर्ममा पनि छैन, हिन्दू धर्ममा पनि छैन। धर्मको खिलाफ धर्मको खोज गर्नेहरू नर्कको भागीदार बन्छन्। परमेश्वरले मसँग यी दिनहरूमा यस्ता कुराहरू सिकाउनु भयो। खोइ त्यति राम्रो प्यार, खोइ आज एउटा आमाको प्यार, खोइ दाजुभाइको। अनि आज हरेक परिवारमा मैले यो देख्दैछु, सानो कुरोलाई खुकुरी निकालेर काट्नु खोज्छन्। खोइ त्यो धर्म। तर सबै कुरा व्यर्थ। बुझ्ने र सुन्नेहरूले एकदम गम्भीर तरिकाले सुन्नुहोस्। तपाईँहरूको साथमा उद्धारकर्ता जिउँदो हुनुहुन्छ। उहाँलाई केही चाहिँदैन, उहाँलाई सिर्फ हृदयमा बास गर्न बोलाउनुहोस्। अगर तपाईँहरूले सक्नुहुन्न भने म यो पनि भन्छु, आज मलाई त्यो जिम्मेवारी दिनुभएको छ, जिउँदो क्रुस बोकेर म हिँड्दैछु। त्यो क्रुस काठ सुकेको नसम्झिनुहोस्, परमेश्वरको उपस्थिति मसँग छ। तपाईँले मसँग भेट्नु पनि पर्दैन। मेरो नम्बरमा, मेरो फेसबुकमा गंगा प्रसाद आचार्य, मेरो नेपालीबाट लेखेको छ। मलाई इङ्ग्लिस पढ्न आउँदैन, म एउटा सिम्पल र साधारण व्यक्ति हुँ। तर पृथ्वीको कुन कुनाबाट मसँग कन्ट्याक्ट गरेर फोन गर्नुहुन्छ, त्यतिखेर परमेश्वरले तपाईँलाई त्यहीँ छुएर काम गरिरहन्छ। फेसबुकमा गएर हेर्नुहोस्। आज अमेरिकातिर, आज मोबाइलमा, आज भिडियोबाट भिडियो कल बनाएको छु, त्यो भएर मान्छेले सत्य जानोस् भनेर। मैले घमण्ड गरेको होइन, मेरो बाउ घमण्डी होइन, मेरो बाउ दयालु हुनुहुन्छ। उहाँ चाहिँ जिउँदो परमेश्वर हुन्छ। र तपाईँहरूसँग म एउटा मेरो गवाईको साथसाथै परमेश्वरको पनि कुरा गर्दैछु। तपाईँहरू बुझ्नुहोस्, ती दिनहरूलाई फर्किनुहोस्। उहाँले जति तपाईँहरूले पाप गर्नुहुन्छ त्यति प्रेम गर्न चाहनुहुन्छ। सिर्फ तपाईँले फर्किनुहोस्। अनि त्यो दिनहरूमा तपाईँको जीवनमा, तपाईँहरूको परिवारमा, आमा बाउ दाजुभाइ अंश हरेक दान धर्ममा तपाईँहरूको नियम रीतिरिवाजलाई छोडेर यीशुलाई त्यही नियम रीतिरिवाजमा तपाईँहरूको 32-33 कोटी भगवानमा मेरो आमाले पूजाको त्यो धर्ममा मेरो यीशुलाई पनि जग्गा दिनुहोस्। अनि हेर्नुहोस् मेरो यीशु कस्तो हुनुहुन्छ भनेर सिर्फ चेक गर्नुहोस्। मकैको भात खाइराखेको बेला चामलको भात खाँदाखेरि कति मिठो हुन्छ भन्थे साना साना बच्चाहरूले, मैले सुन्थेँ कसै कसैको घरमा, गरिबहरूको घरमा। त्यस्तै दसैँमा आयो भने मासु र भात खान कति खुसी हुन्थे, मैले सुन्थेँ। त्यस्तै त्यत्रो तपाईँहरूको रीतिरिवाजमा तपाईँले यीशुलाई पनि जग्गा दिएर ग्रहण गर्नुहोस्। त्यतिखेर तपाईँको साथमा रहेर परमेश्वर बोल्नुहुन्छ र डोर्याउनुहुन्छ। यो कुराहरू मलाई थाहा छ, किनकि जब म यस्तो दुःख परेको थियो, मेरो लागि ट्रेनको लिक थियो, मेरो लागि मृत्यु थियो, तर त्यसमा म खुसी थिएँ। बुढाबुढीले रक्सी खाने, मोज मजा गर्ने, दिनै पछि मासु, दिनै पछि रक्सी, जवानीभरि मोज मजा गरौँ, बुढेसकालमा मरिन्छ। खोइ कसैले मार्न सक्दैन जस परमेश्वरले लेखेर पठाएको छ भने। त्यही भएर परमेश्वर आज मेरो बाटो अनि सत्य जीवन भएर बस्नुभएको छ। मलाई मर्नदेखि डर छैन। आज मान्छेहरू डराउँछन् भन्नलाई, मलाई डर छैन। खोइ मेरो आमाले गरेको धर्म, खोइ मेरो बाउले गरेको धर्म, सिर्फ उद्धार र मुक्तिको जीवनलाई लिएर हिँडेको छु मैले। तपाईँहरू कोही पनि मसँग भेट्न सक्नुहुन्छ, तपाईँहरू बुझ्न सक्नुहुन्छ। यीशुमा उद्धार छ, मुक्ति छ, धेरै गवाईहरू छ, धेरै साक्षीहरू छ। जति दिन र जीवन छ त्यति बढेको छ व्यथाहरू, तर एउटै मात्र आनन्द र शान्ति छ यीशु मसीहमा। ध्यान दिएर सुन्नुहोस्, ती दिनहरूमा विदेश गएका पैसाहरू खोइ, तास खेल्ने खोइ। आज एउटा छोरोले, एउटा भाइले, एउटा दाजुले गल्ती गर्यो भने घरबाट इन्कारिन्छ। त्यस्तै म पनि एउटा हुँ। कति मान्छेले बुझ्दैन, खोइ प्रेम। एउटा कुकुरलाई प्रेम गर्न जान्दछ, तर जन्मिएको आमा र जन्मिएको परिवारमा भित्र भएको खुनको रिस्तालाई प्रेम गर्न जान्दैन। त्यही भएर नदेखेपछि को हो, को देखेपछि माया मोह भनेपछि आज हामीलाई नदेख्दा पनि माया लाग्छ। हरेक मान्छेको उद्धार होस् भनेर हामी विश्वासीहरू एउटा बोझ बोकेर हिँडेका छौँ। आफू अर्को मर्ने ठाउँमा आफू मर्न पाऊ हुन्थ्यो भनेर। खोइ ती दिनहरूमा प्रेम, खोइ हाम्रो धर्म। र यो धर्मका कुराहरू नगरौँ, बेकार हुन् ती दिनहरू। आज हाम्रो हिन्दुस्तानमा खोइ मलाई बालक सानो 10, 12, 15, 18 वर्षसम्म मैले हाम्रो क्रिस्चियन भनेको त हाम्रो त झन् बाहुन टोल थियो। अहिले त पुरै चर्चै चर्च छन् अरे, म कति आनन्द लाग्छ। बाहुन टोल थियो, हामीले सम्बन्धै थिएन। जुन सम्बन्ध नभएको परमेश्वरले, जुन नचिनेको न बाबु बाजेले त्यसलाई पुकारेको, हर व्यक्तिले पैताला मुनि राखेर दबाएर इन्कार गरेको परमेश्वरले मलाई प्रेम गरेर अँगाल्नु भएको छ। त्यही परमेश्वरले आज मलाई बसेर खान सिकाएको छ। यहाँ मात्र होइन, विश्वमा म पुर्याउँछु भनेर वादा गरेको छ। फेस टु फेस बोल्नुहुन्छ, फेस टु फेस ती दिनहरू देखाउनुहुन्छ। अनि परमेश्वरले वचनले भनेको छ, त पुच्छर थिइस् भने म शिर बनाउँछु, त माटो धुलो थिइस् सबैले कुल्चेर थुकेको भने म सिंहासनमा तँलाई जग्गा दिन्छु भन्नुभएको छ। यस्ता कुराहरू तपाईँ हाम्रो बिचमा जरुरत छ, बुझिदिनुहोस्, प्लिज बुझिदिनुहोस्। मेरो साथीभाइहरू, दाजुभाइहरू, मेरो परिवार, मेरो नरनाताहरूले बुझिदिनुहोस्, अनि विश्व मण्डलीले बुझिदिनुहोस्। यो दुनियाँको लोभ लालचमा, यो दुनियाँको सुन चाँदी हिरा मोतीमा नडुब्नुहोस्। परमेश्वरले आशिष दिनुहुन्छ। नफस्नुहोस् दुष्टको हातबाट, निक्लिनुहोस् उद्धारको बाटोमा। परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्छ, जीवन साथी बनाउनुहुन्छ। म यो सानो गवाई तपाईँहरूलाई अहिले समय त्यति छैन, म सेवाकाई गर्न आएको। आज यहाँ सेवा गर्नु मौका दिनुभयो अनि मैले यहाँ केही गवाईहरू बाँडेँ, बुझिदिनुहोस्। कोही धर्म छैन। जो धर्म भनेर मेरो सामने आउँछ, म त पागल बौला कुकुर जस्तो बौला भन्छु। धर्म छैन, एउटै मात्र धर्म छ, उद्धार र मुक्ति यीशुमा। यीशु पनि धर्म होइन। बाइबल पढेर हेर्नुहोस्। हाम्रो अभिषेक जोशी भाइले पनि धेरै कुराहरू निकालेको छ भनेर सुने। बाइबल पढेर हेर्नुहोस्। म पनि त्यही जनै लगाएको मान्छे हो, म त्यही बाहुनको छोरा हो। आज एउटा छोरोलाई, आज एउटा आमा बाउ एउटा सम्बन्ध प्रेम गर्न सक्दैन। सम्झिनुहोस् गहिरेर, जो व्यक्तिले एउटा कुकुर र जनावरलाई प्रेम गर्छ, आफ्नो खुन र आफ्नो परिवारलाई प्रेम गर्दैन, खोइ तपाईँको धर्म? हरेक छाछुतमा डुबेकाहरू, धर्ममा डुबेकाहरू यीशु मसीहले उठाउन यो पृथ्वीमा, यीशु मसीहले उठाउन यो नेपालमा आउनुभएको र हामीलाई चुन्नुभएको छ। तपाईँहरू धर्मको कुरा नगर्नु, हामी सबै मनुष्य दाजुभाइ हौँ, हामी सबै उही परमेश्वर ईश्वरका सन्तान हौँ। अनि उहाँले हामीबाट केही चाहनुहुन्न, तपाईँको अगरबत्ती चाहनुहुन्न, तपाईँको नरिवल चाहनुहुन्न। मलाई यो कुरा सबै थाहा छ। तपाईँको कुनै काहीँ भगवान् छ जानु पर्दैन, तपाईँको हृदय साफ गर्नुहोस्, परमेश्वर भित्र बास गर्नुहुन्छ र तपाईँलाई जीवन दिनुहुन्छ। तपाईँले विश्वास गर्नुहोस्। म जस्तो फटाले त आज परमेश्वरलाई पाएँ भने त तपाईँहरू त म जस्तो पापी र म जस्तो फटा त यो पृथ्वीमा छैन होला। तर प्रभुले भनेको छ नि, पापीलाई म खोज्न आएको। बाइबल पढ्नुहोस् ध्यान दिएर, उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म। अनि त्यहाँ तपाईँले यसरी नभन्नुहोस्। बाइबलमा दुईटै कुराहरू छ, एउटा नाङ्गो छ, एउटा भरिलो छ। जुन भरिलो कुरा पवित्र आत्माले सिकाउनुहुन्छ, नाङ्गो कुरा नर्कले सिकाउँछ। त्यही भएर नर्कमा जानेहरू गन्दगी भाषा या पृथ्वीमा मान्ने बुझ्नेहरू स्वर्गको भाषा बुझ्न सक्दैनन्। तर कोसिस गर्नुहोस्, पवित्र आत्माले मद्दत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। म विश्वास गर्छु।
किनकि आज मलाई दास बनाएर आज मैले टेकेको भूमिहरूले आशिष दिएको छ। मैले मुख खोल्दाखेरि आज मेरो जीवनमा, मिनिस्ट्री जीवनमा तिर्बल धान ज्यादा भएको छ, तिर्बल माछा ज्यादा भएको छ। त्यही भएर परमेश्वरले बाइबलमा पुरा भन्नुभएको छ, मेरो छोराहरूले मुख खोलेर आशिष भन्नु नि आशिष हुन्छ, श्राप भन्नु नि श्राप हुन्छ। तर हामी आशिष दिने सन्तान हौँ। म मेरो मिनिस्ट्रीमा धामीहरूले, मैले तिनै धामीहरूसँग हिँडेको, तिनै वायु पिसाचसँग हिँडेको, तर आज मेरो मिनिस्ट्रीमा भिडियोमा छ, रेकर्डिङ छ। पवित्र आत्मा यस्तो काम गरेर आज रोगी बिमारहरूलाई छुटकारा दिनुहुँदैछ। आज यो मण्डलीमा थाहा छ, आज दुनियाँलाई थाहा हुँदैछ, खुट्टा नचलेको लङ्गडहरू चलेर खुट्टा चलेर हिँड्दैछ। किनकि परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ, पवित्र आत्माले हामीलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ। पहिल्यैदेखि कसैले हामीलाई यता उता भनेर इन्कार गर्नु पर्दैन, क्रिस्चियनहरूको खिलाफ बोल्नु पर्दैन। क्रिस्चियनहरूको खिलाफ बोल्नेहरू मर्छन्, क्रिस्चियनहरू मर्दैनन्। एउटा क्रिस्चियन, एउटा दास, एउटा भविष्यवक्ता मर्यो भने 2000 जन्माइदिनुहुन्छ परमेश्वरले। किनकि स्वर्ग र पृथ्वीमा उही मात्र मालिक हुनुहुन्छ, उही मात्र परमेश्वर हुनुहुन्छ। तपाईँहरूले धर्म भनेर नखोज्नुहोस्, नभुल्नुहोस्, अन्धकारमा नजानुहोस्। म भन्छु नर्क हकिकत छ, स्वर्ग हकिकत छ। आजको दिनहरूमा पवित्र आत्मा कति मान्छेहरूलाई भन्छु, आत्माबाट प्रेम गर्नुहोस्। यसैको पुस्तकमा यसैसँग पवित्र आत्माले बोल्नुभयो, अब्राहमलाई तेरो विश्वासले अनगिन्ती सन्तान बनाउँछु भनेको छ बाइबलमा। हेर्नुहोस्, क्रिस्चियन र मुस्लिमहरू सबै अब्राहमका सन्तान हुन्। हामीलाई आशिष दिने परमेश्वर हो, हामीलाई कहिले पनि त्याग्नुहुन्न, फ्याँक्नुहुन्न। हाम्रो जीवनमा चाहिँ परमेश्वरले यस्तो काम गर्न चाहनुहुन्छ। यी दिनहरूमा तपाईँ हामी अगाडि म त एकदम हिम्मतको साथ, शक्तिको साथ परमेश्वरको आराधना गर्दै हामी अगाडि बढ्नुहुन्छ। डराउनु हुँदैन। हामी मर्न जन्मेको एक दिन मर्न हो, मर्न जन्मिएको, मर्नदेखि किन डराउने? अझ सेवा गर्छ, आज प्रचार गर्छ, अझ बाइबलको राम्रो कुराहरू के हामीले बलात्कार भन्नु गर भन्नु, के हामीले चोर भन्नु, के हामीले मान्छे मार भन्नु होइन। हामीले प्रेमको भाषा सिकाउँछौँ, दयाको भाषा। परमेश्वर दयालु हुनुहुन्छ। म आज तपाईँहरूको बिचमा बोल्दा बोल्दै मेरो हृदयमा छ्या छ्या भएर आँसुको साथ हृदय फोरिराखेको छु। म जस्तो फटा केही थिएन हिजो, म जस्तो बौला फटा जडिया झगडा गर्ने, मेरो राम्फो ठोक्सीमा गएर सोध्नुहोस्, रेकर्डै खराब छ। जब मैले मृत्युलाई मात्र प्रेम गर्थेँ त्यतिखेर मलाई परमेश्वरले प्रेमको अङ्गालोमा राखेर प्रेम गर्न सिकाउनु भयो। आज त्यही प्रेमको भाषा तपाईँहरूसँग म बोल्न पाउँदैछु। म तपाईँलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद दिन्छु। अनि मेरो यो छोटो गन्तव्य तपाईँहरूको सामने ल्याउन पाएँ। सुनेर तपाईँहरू पनि फर्किनुहोस् परमेश्वरतिर। अन्य जाति भनौँ अथवा जाति भनौँ, सबै मनुष्य परमेश्वरका हुन्, फर्किनुहोस्। यस्तो होइन हामी हिन्दू छौँ, हामी क्रिस्चियन छौँ, कोही धर्मको जातको छैन। प्रार्थना गर्दै तेरो गडसँग भनेर, तेरो ईश्वरसँग, परमेश्वरसँग, उद्धार र मुक्तिसँग दातासँग भनेर त्यतिखेर परमेश्वरले चमत्कार गर्नुहुन्छ, त्यतिखेर तपाईँलाई बाटो देखाइदिनुहुन्छ। आज त्यही काम मलाई दिनुभएको छ र म त्यही कामको, त्यही जिम्मेवारीको क्रुस बोकेर हिँड्दैछु। अनि म यो छोटो बिन्ती तपाईँहरूमा यहीँ राख्न चाहन्छु। जय मसीह सबैलाई।